मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ है। अब तपाईहरु पढ्न, लेख्न र सिक्नको लागि आफ्नो कापी, कलम र कार्यपुस्तक लिएर तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 3 मा नेपाली विषयको हाम्रो वातावरण विषय क्षेत्रको पाठ 10 सिक्नेछौँ। तपाईहरु पनि आफ्नो कार्यपुस्तकको पाना नम्बर 86 पल्टाउनुहोस् है। भेटाउनु भयो? अब मलाई हेर्नुहोस् है। आज हामी यस पाठमा शुद्धसँग शब्द कसरी लेख्ने, कवितालाई कसरी वाचन गर्ने, कविता कसरी गाउने, कविताको भाव कसरी थाहा पाउने, अनि त्यसपछि शब्दहरू कसरी पहिचान गर्ने जस्ता क्रियाकलापहरू हामी गर्नेछौँ। अनि आफूले जानेको, आफूले थाहा पाएको कुरा पनि साथीहरूलाई सिकाउनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यसका साथै आज हामी यस पाठमा भएका यो चित्रको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। आजको कक्षा रमाइलो हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, अब अघिल्लो पाठमा पनि हाम्रो वातावरण विषय क्षेत्रमा हामीले धेरै कुरा सिकिसकेका छौँ, हैन त भाइ बहिनीहरू? ल भन्नुहोस् त, अन्तिम पाठमा हामीले के कुराको बारेमा छलफल गरेका थियौँ? स्याबास भाइ बहिनीहरू, तपाईँहरूले ठिक भन्नुभयो। हाम्रो वातावरणलाई कसरी सफा राख्ने, वातावरण फोहोर भयो भने के हुन्छ भन्ने कुरामा हामीले कुराकानी गरेका थियौँ, होइन त भाइ बहिनीहरू? स्याबास। अब आज चाहिँ हामी हाम्रो पाठमा शब्दहरू कसरी लेख्ने, शब्दलाई शुद्ध शब्द कसरी पहिचान गर्ने भन्ने सन्दर्भमा चाहिँ आज हामी क्रियाकलाप गर्नेछौँ है त भाइ बहिनीहरू। ल अब यता हेर्नुहोस् त, तपाईँहरू पनि कार्यपुस्तकमा हेर्नुहोला। हाम्रो आजको पाठ अभ्यास 14 बाट सुरु हुन्छ। यसमा सही शब्द चिनेर लेख्नुहोस् भनेको छ, होइन त भाइ बहिनीहरू? तपाईँहरूले पनि भेट्नुभयो नि? स्याबास। यता टेलिभिजनमा हेर्दै हुनुहुन्छ है। ल अब सही शब्द चाहिँ कसरी चिन्ने होला, सही शब्द किन लेख्नुपर्छ होला, यो पनि थाहा पाउनु परेन त भाइ बहिनीहरू। सही शब्द नलेख्यो भने वाक्य कस्तो हुन्छ होला थाहा पाउनु पर्यो नि, होइन त? हो, स्याबास। अब तपाईँहरूलाई म एक दुईवटा उदाहरण दिन्छु है त। ल अब यता हेर्नुहोस् त, यो शब्द हेर्नुहोस् है त, हेर्नुहोस् त यो के होला? स्याबास, ठिक भन्नुभयो, 3। म अर्को पनि शब्द लेख्छु, यो भन्नुहोस् त, यो पनि 3। अब भन्दा त यो पनि 3, यो पनि 3 छ, लेख्दाखेरि फरक के छ भन्नुहोस् त? लेख्दाखेरि यो तलाई दीर्घ इकार दिएको छ, 3 भयो, यो तलाई ह्रस्व इकार छ, 3 भयो, होइन त भाइ बहिनीहरू? तर अब अर्थ चाहिँ यिनीहरूको आफ्नै आफ्नै किसिमको छ, आफ्नै फरक अर्थ छ। अब यो 3 भनेको चाहिँ के होला त? तपाईँहरू पनि भन्नुहोस् त। स्याबास, ठिक भन्नुभयो, मिलाउन खोज्नुभयो। यो 3 भनेको चाहिँ अङ्क सङ्ख्या 2 पछि आउने सङ्ख्या भयो, होइन त? यो 3 भनेको चाहिँ यो 3 भयो। यो 3 लेख्दाखेरि चाहिँ यसरी लेख्नुपर्छ, होइन त? अनि यो 3 भनेको चाहिँ के त? यो 3 भनेको चाहिँ ती, तिनलाई, तिनीहरूलाई भनेर हामी 3 भन्छौँ नि, यो चाहिँ ती भयो। भनेपछि अब त फरक रहेनछ त। यसले सङ्ख्यालाई जनाउँदो रहेछ, यसले तिनीहरू उनीहरूलाई तिनीहरूलाई जनाउँदो रहेछ, भनेपछि फरक हुन्छ। अब त्यस्तै अब यो पनि, यो पढ्नुहोस् त, यो पनि यो सुप, अनि यो चाहिँ यो पनि सुप। अब यसले के कुरा थाहा हुन्छ त? यहाँ चाहिँ के फरक छ त? यो सलाई तलकुरे उकार छ, यो सलाई वर्धने उकार छ, लेख्दाखेरि फरक भयो, भन्दा चाहिँ उस्तै भयो, तर यिनीहरूको पनि अर्थ फरक छ, होइन त? यो सुप भन्यो भने चाहिँ तरकारी खाने साग जस्तो, चम्सुर पालुङ्गो जस्तो साग भएको चाहिँ यो सुप भयो। अनि यो चाहिँ गेडागुडीको रस हुने भयो, होइन त? अब यतिको कुरा फरक हुने रहेछ। भनेपछि हामीले शब्द पहिचान, ठिक शब्द पहिचान गरेनौँ भने हामीले लेखेको वाक्य फरक हुन सक्छ, वाक्यको अर्थ फरक हुन सक्छ, होइन त भाइ बहिनीहरू? अब हामी यता हेरौँ त, अब यहाँ कुन चाहिँ ठिक हो भन्ने कुरा पहिचान गरौँ है त। ल हेर्नुहोस् त, यहाँ पनि भोलि छ, यता पनि भोलि छ। यो भोलि र भोलिमा कुन चाहिँ शब्द सही होला? अब पहिचान गर्नुहोस् त भाइ बहिनीहरू। ए यो भन्नुभयो, स्याबास भाइ बहिनीहरू। अब मिल्छ कि मिल्दैन त? मिल्यो। भोलि लेख्दाखेरि ललाई जहिले पनि रसो अथवा बाई मात्रा पनि भनिन्छ है। यस्तो भोलि लेख्नुपर्छ, यस्तो भोलि लेखियो भने मिल्दैन, होइन त भाइ बहिनीहरू? तपाईँहरूले ठिक मिलाउनु भयो। अब अर्को हिजो, हिजो कुन चाहिँ हिजो मिल्छ भन्नुहोस् त? स्याबास, ठिक भन्नुभयो। हिजो, हिजो लेख्दा पनि हलाई बाई मात्रा दिएको हि लेख्नुपर्ने रहेछ। अब शुभ, शुभ दुइटै उस्तै छ उच्चारण गर्दा त। अब लेख्न चाहिँ कुन लेख्ने भन्नुहोस् त? स्याबास, तपाईँहरूले ठिक भन्नुभयो, शुभ मोटो सलाई उकार भएको लेख्नुपर्छ, होइन त भाइ बहिनीहरू? ठिक भन्नुभयो। अब फर्सी, फर्सी कुन चाहिँ फर्सी मिल्छ ल भन्नुहोस् त? ल बहिनीको पालो, ल भन्नुहोस् त बहिनी। ठिक भन्नुभयो तपाईँले, फर्सी, फर्सीको सलाई दीर्घ इकार भएको स लेख्नुपर्छ। अनि इन्द्र, इन्द्र यसमा चाहिँ कुन मिल्छ होला भन्नुहोस् त? ल दुवै इन्द्र छ, स्याबास, ठिक भन्नुभयो। रेफ नभएको इ अथवा रस्सो इ लेख्नुपर्छ, होइन त इन्द्र लेख्दाखेरि? ठिक भन्यो। अब खेती, यो खेती मिल्छ कि यो मिल्छ भन्नुहोस् त? दुवै खेती छन्, कुन चाहिँ मिल्छ होला? स्याबास, ठिक भन्नुभयो। तलाई दीर्घ भएको ती अथवा खेती, यो चाहिँ मिल्ने रहेछ, होइन त भाइ बहिनीहरू? अब तपाईँहरूलाई पक्कै पनि थाहा भयो यो शब्दलाई सही शब्द लेख्ने तरिका चाहिँ के त? ल भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, ठिक भन्नुभयो तपाईँहरूले। हाम्रो पाठ्यपुस्तक अथवा कार्यपुस्तकमा राम्रोसँग हेरेर पढ्नुपर्छ अनि लेख्दाखेरि त्यहाँ भएको जस्ताको तस्तै लेख्नुभयो भने तपाईँहरूले सही शब्दहरू पहिचान गर्न सक्नुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस् भाइ बहिनीहरू, ल अब हामी अर्को क्रियाकलाप गरौँ न त। ल पढ्नुहोस् त तपाईँहरू, 15 नम्बरमा के रहेछ? स्याबास, कविता पढ्नुहोस् र तपाईँलाई कस्तो लाग्छ भन्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, तिमीलाई कस्तो लाग्छ भन्ने शीर्षकमा अब हामी कविता गाउँछौँ। यो कविता गाइसकेपछि तपाईँहरूलाई चाहिँ त्यो कविताको बारेमा के लाग्छ त्यो कुरा बताउनुपर्छ। हस्, ल अब यहाँ तिमीलाई कस्तो लाग्छ, तिमी भनेर कसलाई भनेको त? अब यो तिमी भनेर चाहिँ तपाईँहरू नै हो है। तपाईँहरूलाई कस्तो लाग्छ भनेर यहाँ तिमीलाई कस्तो लाग्छ शीर्षकमा कविता छ। अब यो कविता कसरी गाउने अनि यो कविता गाइसकेपछि यहाँ भएको कविताको अर्थ कसरी थाहा पाउने बारेमा चाहिँ अब हामी सिक्छौँ। यहाँ तपाईँहरूले चित्रमा पनि देख्नु भएको छ केही कुराहरू, यो चित्रको बारेमा पनि अहिले हामी छलफल गर्छौँ है। ए अहिले गर्ने हो? ल भन्नुहोस् त के गरेका रहेछन्? भाइ बहिनीहरू केराको बोटतिर जाँदैछन् अनि खुला आकाश छ अनि यहाँ जङ्गलहरू छ होइन, यहाँ नदी तलतिर बगिरहेको छ होइन, बोटमा केरा पाकिराखेको छ। आज हामी यिनै सन्दर्भमा चाहिँ कविताको बारेमा सिक्छौँ। अब यो कविता कसरी गाउने पहिला लय थाहा पाउँ है त भाइ बहिनीहरू। ल पहिला म गाएर सुनाउँछु अनि तपाईँहरूले म सँगसँगै गाएर सँगसँगै गाउनुपर्छ। हस् भाइ बहिनीहरू, ल कविताको शीर्षक तिमीलाई कस्तो लाग्छ। अब सुन्नुहोस्। यत्रो ठुलो आकाशलाई केले थाम्छ होला, पानी बोक्दा जाडो भई बादल काम्छ होला। यता उता गर्दै हावा खाली किन भाग्छ, यस्तै लाग्छ सधैँ मलाई तिमीलाई कस्तो लाग्छ, यस्तै लाग्छ सधैँ मलाई तिमीलाई कस्तो लाग्छ। आहा, विद्यार्थी भाइ बहिनीहरू, कस्तो रमाइलो छ है। तपाईहरुले पनि म सँगसँगै गाउनुभयो हो। ल, अब अर्को कविता पनि यही लयमा तपाईहरु म सँगसँगै गाउनुहोस्। हस्, स्याबास। ल, बिउ रोप्दा बोट हुन्छ कसरी भो फल, बिउ रोप्दा बोट हुन्छ कसरी भो फल, माथि माथि जान्न खोलो किन बग्छ तल। आगो बिना बोटमा केरा के भएर पाक्छ, यस्तै लाग्छ सधैँ मलाई तिमीलाई कस्तो लाग्छ, यस्तै लाग्छ सधैँ मलाई तिमीलाई कस्तो लाग्छ। भाइ बहिनीहरू, साह्रै राम्रो मिठो लयसँग तपाईहरुले मसँग लय मिलाएर गाउनुभयो। अब अर्को कविता गाउँ त भाइ बहिनीहरू। कागज भने पानी माथि तैरिएर बस्छ, कागज भने पानी माथि तैरिएर बस्छ, ढुङ्गा हाल्यो भने किन पानी भित्र पस्छ। ओखेलेर रोपे पनि रुख किन जाग्छ, यस्तै लाग्छ सधैँ मलाई तिमीलाई कस्तो लाग्छ, यस्तै लाग्छ सधैँ मलाई तिमीलाई कस्तो लाग्छ। जुन किन चिसो हुन्छ घाम किन तातो, जुन किन चिसो हुन्छ घाम किन तातो, सँगै हिँडे हुन्न तिनले किन फरक बाटो। थाक्दैनन् ती तर हाम्रो खुट्टा किन थाक्छ, यस्तै लाग्छ सधैँ मलाई तिमीलाई कस्तो लाग्छ, यस्तै लाग्छ सधैँ मलाई तिमीलाई कस्तो लाग्छ। आहा, विद्यार्थी भाइ बहिनीहरू, म सँगसँगै तपाईहरुले पनि गाउँदा त कति आनन्द लाग्यो है। ल, तपाईहरुलाई धेरै धेरै धन्यवाद। अब हामी यो कवितामा तपाईलाई कस्तो लाग्छ अथवा तिमीलाई कस्तो लाग्छ भनेर हामी केही कुराहरू सिक्छौँ है त। विद्यार्थी भाइ बहिनीहरू, अब तिमीलाई कस्तो लाग्छ त भन्ने सन्दर्भमा यहाँ कविताले के भनेको छ भने, यत्रो ठुलो आकाशलाई केले थाम्छ होला। भाइ बहिनीहरू, यति ठुलो आकाश छ, हेर्नुहोस् त माथि निलो आकाश छ हैन, त्यो आकाशलाई चाहिँ केले अड्याएको होला? हेर्नुहोस् त कस्तो अचम्म छ है, आकाशलाई केले अडाएको होला? पानी बोक्दा जाडो भई बादल काम्छ होला। त्यो बादलले त कति पानी पारिराखेको छ नि, वर्षा बनाउँछ हैन। सुक्खा मौसममा पनि बादलले धेरै पानी बोकेर ल्याएर जमिनलाई वर्षा गरिदिन्छ। भनेपछि त्यो पानी बोक्दा बोक्दा कति जाडो भएको होला बादललाई। हेर्नुहोस् त, यो बादललाई कति जाडो भएको होला। हावा खालि यताउता यताउता दौडिराखेको छ, कति थकाइ लाग्दो हो। मलाई त यस्तो पो लाग्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ भन्नुहोस् त भाइ बहिनीहरू। अचम्म छ है, तपाईँहरूलाई नि अचम्म लाग्यो? हो, स्याबास भाइ बहिनीहरू। अब यस्तै अचम्मका कुराहरू यहाँ अर्को पनि छन्। बिउ रोप्दा बोट हुन्छ कसरी भो फल। हामीले बोट पो रोपेको त, फल रोपेको त होइन, तर बोटमा फल लाग्दो रहेछ होइन त भाइ बहिनीहरू? यहाँ पनि अचम्म भयो। माथि माथि जान्न खोलो किन बग्छ तल। हेर्नुहोस् न भाइ बहिनीहरू, खोलो त जहिले पनि तल मात्रै बग्छ, जहिले पनि तल जान्छ, माथि किन नगएको होला? कस्तो अचम्म होइन त? आगो बिना बोटमा केरा के भएर पाक्छ। हेर्नुहोस् त, हाम्रो भात पकाउनलाई आगो चाहिन्छ, तरकारी पकाउनलाई आगो चाहिन्छ, आलु पकाउन आगो चाहिन्छ, तर बोटमा चाहिँ आगो नभए पनि केरा पाक्दो रहेछ। कस्तो अचम्म। मलाई त यस्तो लाग्छ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ भन्नुहोस् त? तपाईँहरूलाई पनि त्यस्तै लाग्छ? हो, यो अचम्म छ। यस्ता कुराहरू अरू के के रहेछन्? विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू पनि यो कविता पढ्नुहोस् अनि आफ्ना आमा बुबालाई यस्ता अचम्म लाग्ने कुराहरू आमा बुबालाई पनि सोध्नुहोस्। हस् भाइ बहिनीहरू, स्याबास, तपाईँहरूलाई धन्यवाद। अब यो कवितामा भएका अरू कुराहरू पत्ता लगाउनुहोस् है त। स्याबास। अब विद्यार्थी भाइ बहिनीहरू, हामी अर्को क्रियाकलाप गरौँ। यो 16 नम्बरमा हेर्नुहोस्, पढ्नुहोस् त। स्याबास। तल दिएका शब्द साथीले पढेको सुनि कापीमा लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, अब साथीलाई पढ्न लगाउनुहोस् अनि तपाईँहरूले लेख्नुहोस्। त्यो चाहिँ कसरी लेख्ने होला म एक दुईवटा सिकाउँछु अनि त्यस्तै गरी तपाईँहरूले पनि साथी र तपाईँहरू मिलेर गर्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, अब शब्दलाई कसरी लेख्ने हैन त्यो पनि जान्नु पर्यो नि त। साथीले भनेको कसरी लेख्ने, अब लेख्दाखेरि शुद्ध पनि लेख्नु पर्यो हैन त। ल अब यता हेर्नुहोस्, तपाईँहरू शब्द भन्नुहोस् अनि म लेख्नेछु। यसै गरी पछि म शब्द भन्नेछु अनि तपाईँहरू पनि लेख्नुहोस् है त। ल अब भन्नुहोस् त, क नम्बरको शब्द भन्नुहोस् त। स्याबास, भन्नुभयो अपुग। फेरि भन्नुहोस् त, अपुग। ल हेर्नुहोस्, यसलाई यसरी लेख्नुपर्छ, अ पुग अपुग। ल मैले यसरी लेखेँ। अब अर्को शब्द पनि भन्नुहोस् त। स्याबास, अहित। अ हि त, अहित। यसरी लेखेँ मैले। अब अर्को शब्द भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, अमन। अ म न। स्याबास भाइ बहिनीहरू, एकछिन यो शब्दमा खेल पनि खेलाउँ न त है भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यहाँ पनि अर्को फेरि के रमाइलो छ भने नि, अपुग, अहित, अमन। यसमा यो अपुगको सुरुको वर्ण के छ भन्नुहोस् त भाइ बहिनीहरू? सुरुको अ छ। अब यो अ निकाल्यो भने के भन्छ होला? स्याबास, ठिक भन्नुभयो, अ निकाल्यो भने पुग हुन्छ। यहाँ हेर्नुहोस् है त, अपुगमा यो अलाई चाहिँ मैले निकाल्ने भने के शब्द बाँकी बस्यो? पुग। अर्को नयाँ शब्द पनि बन्दो रहेछ हैन त। अहित, अहितको पनि सुरुको वर्ण के छ? सुरुको वर्ण अ छ, अहित। यो सुरुको वर्ण मैले अ निकाल्ने भने अब के हुन्छ त? हित हुन्छ हैन त। हित भयो। हित भनेको अरूलाई राम्रो गर्ने, हित गर्ने हैन त। अहित भनेको अरूलाई नराम्रो गर्ने, नराम्रो हुने। हित भनेको राम्रो हुने कुरा, अरूलाई हित गर्ने कुरा हैन त। यसरी सुरुको वर्ण निकाल्दाखेरि पनि अरू शब्दहरू बन्छ। अब लेख्ने पालो तपाईँहरूको है। अब म भन्छु, तपाईँहरू लेख्नुहोस्। मैले के के लेखेँ? अपुग लेखेँ, अहित लेखेँ। अब मैले भन्छु, तपाईँहरूले लेख्नुहोस् है। अमन, अमृत, आदेश, आकृति, आहारा, आचार। मैले लेखे जस्तै तपाईँहरूले लेख्नुभयो है। हस्, धन्यवाद। अब ख नम्बरमा हेर्नुहोस् त, ख नम्बरको शब्द चाहिँ मैले भन्ने छु अनि तपाईँहरूले लेख्नुहोस् है। ल अब सुरु गरेँ। तपाईँहरूले कापी कलम लिएर तयारी भइसक्नु भएको छ। ल अब म भन्छु, पढ्छ, हिँड्छ, हिँड्छ, कुद्छ, लेख्दै हुनुहुन्छ है। खेल्छ, लेख्छ, भन्छ, थुन्छ, बुन्छ, पढ्छे, हिँड्छे, हिँड्छे। भाइ बहिनीहरू, तपाईहरुले लेख्नुभयो है, स्याबास। तपाईहरुले पनि मैले लेखे जस्तै लेख्नुभयो होला। हेर्नुहोस् त, ल हेर्नुहोस् त, तपाईहरुले पनि यस्तै गरी लेख्नुभयो। पढ्छ, हिँड्छ, कुद्छ, खेल्छ, लेख्छ, भन्छ, थुन्छ, बुन्छ, पढ्छे, हिँड्छे। आहा, तपाईहरुलाई पनि ताली, धेरै धेरै धन्यवाद। हस् भाइ बहिनीहरू, ल कति सजिलो छ है हेरेर लेख्नको लागि। अब हामी अर्को क्रियाकलाप गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो चित्र हेर्नुहोस् त, यहाँ के छ? ठिक भन्नुभयो, एउटा भाइ ओछ्यानमा सुतिराखेको छ। माथि चाहिँ के छ नि? लहरै दाँत छ, दाँतमा कीटाणुहरू छन् है। हो भाइ बहिनीहरू, दिक्पालको दाँत। अब दिक्पालको दाँत के भएछ, अब यसको बारेमा हामी पढ्छौँ है त। 17 नम्बरमा पाठ पढ्नुहोस् र तपाईले देखेको कुनै सपना कक्षामा सुनाउनुहोस्। अब यहाँ दिक्पालले पनि सपना देखेको हुनुपर्छ है। अनि त्यसपछि यो सपना कस्तो रहेछ हामी हेरौँ, सुनौँ, पढौँ। अनि त्यसपछि तपाईहरुले पनि आफूले देखेको सपना साथीलाई सुनाउनुपर्छ, मलाई पनि सुनाउनुपर्छ। ल हेर्नुहोस् त, दिक्पालको दाँत। अब यो पाठ म पढ्छु, म पढेर तपाईहरुलाई सुनाउँछु, तपाईहरुले पनि म सँगसँगै पढ्दै गर्नुहोस् है त। एउटा देउराली गाउँ थियो। त्यहाँ दिक्पाल नाम गरेको सानो बालक थियो। उसका दाँत राम्रा थिए। दिक्पालका दाँत देखेर सबै लोभिन्थे। दिक्पाल अलि अल्छी थियो। उसलाई दाँत माझ्न अल्छी लाग्न थाल्यो। उसले दाँत माझ्न छाड्यो। उसलाई आमाले सम्झाउनु भयो, बुबाले सम्झाउनु भयो, गुरु र गुरुआमाले सम्झाउनु भयो। दिक्पालले कसैले भनेको मानेन। उसका दाँत दिनदिनै फोहोर हुँदै गए। भाइ बहिनीहरू, दिक्पाल त अल्छी रहेछ नि, हैन? दाँत माझ्न छोड्यो, दाँत फोहोर हुन थाल्यो। अब के भएछ? दिक्पाल बिस्कुट खान्थ्यो, त्यो बिस्कुट दाँतका कुनामा टाँसिन्थ्यो। चक्लेट खान्थ्यो, त्यो पनि अर्को कुनामा टाँसिन्थ्यो। यसरी नै ऊ भात, तरकारी र फलफुल खान्थ्यो। ती सबै उसका दाँतका कुना कुनामा अलि अलि अड्किँदै जान्थे। बिस्तारै दाँतमा अड्किएका ती वस्तुहरू कुहिन थाले। दिक्पालको मुख गनाउन थाल्यो। एक दिन दिक्पाललाई दाँत दुख्यो। त्यसपछि उसलाई ज्वरो आयो। ऊ बिरामी भएर सुत्यो। बिचरा दिक्पाल। निद्रामा उसलाई आफू सुतेको खाट माथि माथि उडे जस्तो लाग्यो। निद्रामा नै उसले आफ्ना दाँतमा किराहरूको बैठक बसेको देख्यो। दिक्पालले तिनका कुरा सुन्यो। एउटा किराले भन्यो, म बिस्कुटबाट बनेको हुँ। अर्काले भन्यो, म भातबाट बनेको हुँ। सबैले आफ्नो परिचय दिए। ती सबै दिक्पालले खाएका खानाहरूबाट बनेका रहेछन्। ती सबै भन्दै थिए, यो बालक हामीलाई साह्रै मनपर्छ, यसले हामीलाई माया गर्छ, कहिल्यै दाँतमा ब्रस गर्दैन, उसले ब्रस गर्यो भने त हामी मरिहाल्छौँ नि। अब बिस्तारै हामी यसको घाँटीबाट भित्र पस्नुपर्छ, यसका मुटु कलेजो सबै खाइदिनुपर्छ। नाइ नाइ, म मेरो मुटु र कलेजो खान दिन्न। दिक्पाल आत्तिँदै उठ्यो। के भयो? आमा पनि आत्तिँदै उसका छेउमा पुग्नुभयो। उसले आमासँग मन्जन र ब्रस माग्यो। आमा छक्क पर्नुभयो। ब्रस गर भन्दा कहिल्यै नमान्ने दिक्पालले आज आफै ब्रस र मन्जन माग्दैछ। आमालाई आश्चर्य लाग्यो। आमाले सोध्नुभयो, किन र, के भयो आज तिमीलाई? दिक्पालले आफूले देखेको सपनाका बारेमा सबै कुरा सुनायो। हाँस्दै गएर आमाले ब्रस र मन्जन ल्याइदिनु भयो। दिक्पालले ब्रस गर्न थाल्यो। भोलिपल्टदेखि दिक्पालको दाँत निको हुँदै गयो। अहिले दिक्पाल खाना खाएपछि बिहान र बेलुकी दाँत माझ्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले दिक्पालले देखेको सपना थाहा पाउनुभयो नि? कस्तो सपना देखेछन् त दिक्पालले?
हो, ठिक भन्नुभयो। सपनामा दाँतमा विभिन्न किसिमका कीटाणुहरू आएको, कीटाणुहरूले मुटु र कलेजो खान्छु भनेको होइन त? ती कीटाणुहरू चाहिँ कसरी आएछन् त, कसरी बनेछन् त? स्याबास भाइ बहिनीहरू, त्यो दाँतमा खाना खाएको कुरा, बिस्कुट खाएको कुरा, चक्लेट खाएको कुरा दाँतमा अड्किएर बस्यो, दाँतमा कुहियो, कुहिएपछि त्यहाँबाट कीटाणु जन्मियो, कीटाणु जन्मिँदै गइसकेपछि दाँत पनि खान थाल्यो, गिजा पनि खान थाल्यो, त्यति मात्रै नभएर मुटु कलेजो पो खान्छु भन्न थाल्यो सपनामा, होइन त? त्यही पनि उता दाँत दुख्यो भनेर बिरामी भएर सुतिराखेको थियो दिक्पाल, अनि त्यहाँबाट चल्यास बिहोज्यो। त्यसपछि उसलाई अब के भयो भने ए बल्ल दाँत माझ्नु परेको कुरा उसको सपनाबाट उसले थाहा पायो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पनि यस्तै खालका सपनाहरू देख्नुभएको होला। कस्तो कस्तो देख्नुभएको छ? साथी साथीलाई सुनाउनुहोस् न त, मलाई पनि सुनाउनुहोस् न त। हो, स्याबास भाइ बहिनीहरू, तपाईँहरूले केही केही सपनाहरू त भनिसक्नुभयो होइन? कहिलेकाहीँ हामी सपनामा हवाईजहाज उडेर जान्छौँ, निलो समुद्रमा त्यो हवाईजहाज बस्छ होइन? त्यहाँबाट मिठा मिठा कुराहरू त्यहाँ हामीले खान पाउँछौँ, अनेक कुराहरू हामी देख्न पाउँछौँ होइन? कहिलेकाहीँ सपनामा देखेको कुराले हाम्रो जीवनमा पनि परिवर्तन ल्याइदिन्छ। सबै सपनाहरू नराम्रो हुँदैन, धेरै सपनाहरू राम्रो पनि हुन्छ। सपनाले नै हामीलाई राम्रो बनाइदिन्छ, होइन त भाइ बहिनीहरू? हो, स्याबास। विद्यार्थी भाइ बहिनीहरू, एउटा खेल खेलौँ न यस पाठमा। के खेल खेलौँ भने यो पाठ दिक्पालको सपनाको बारेमा त तपाईँहरूले सिक्नुभयो, आफ्नो सपना पनि बताइदिनु भयो, तर पनि यो पाठमा केही वर्णबाट बनेका शब्दहरू छन्, ती के के होलान् पहिचान गरौँ। हस्, ल हेर्नुहोस् त, म तपाईँहरूलाई त, थ, the, the, न वर्ण देखाउँछु। त्यो वर्णबाट के के शब्द बनेका रहेछन्, त्यो पाठमा प्रयोग भएका रहेछन्, खोज्नुहोस् त ल, कि त पाठ्यपुस्तक पल्टाएर पत्ता लगाउनुहोस् त। ल हेर्नुहोस् है त, तपाईँहरू त्यहाँ पत्ता लगाउनुहोस्, म यहाँ देखाउँछु। विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस् है, अब त, थ, the, the, न, त्यो पाठमा तबाट कुन कुन शब्द प्रयोग भएको रहेछ, ल खोज्नुहोस् त। तपाईँहरूले भेट्नुभयो? स्याबास, तपाईँहरूले भन्नुभएको मिल्यो होला। ल हेर्नुहोस् त, तरकारी रहेछ त्यहाँ। तबाट अर्को के होला? स्याबास, तिनका। अब तबाट अर्को के रहेछ हेर्नुहोस् त, ती। विद्यार्थी भाइ बहिनीहरू, तबाट के के रहेछ? तरकारी, तिनका, ती भन्ने शब्दहरू प्रयोग भएका रहेछन् होइन? अब थबाट के रहेछ खोज्नुहोस् त, अनि खोजेर पेन्सिलले रेखा पनि तान्नुहोस् हस्। ल थबाट भन्नुहोस् त, थाल्यो। अब थबाट अर्को के होला? थियो। तपाईँहरूले पनि भेट्दै हुनुहुन्छ। थबाट अर्को के रहेछ होला? थिए। थबाट के के रहेछ त? थाल्यो, थियो, थिए। अब दबाट चाहिँ के रहेछ त? भेटाउनु भयो? स्याबास, दबाट दाँत। अर्को के भन्छ होला? त्यहाँ कुन शब्द होला? दबाट दिनदिनै। दबाट अर्को के भेट्नुभयो भन्नुहोस् त भाइ बहिनीहरू? दबाट दिक्पाल। दबाट के रहेछ? दुख्यो। अनि दबाट देउराली। अब दबाट अझै बाँकी छ हो, दबाट देखेर। अब धबाट भेट्नुभयो? भेटिएन? ल त्यसो भए नबाट भन्नुहोस्। नबाट नमान्ने। अर्को नबाट के छ? नबाट नाइ नाइ। अब नबाट अर्को निद्रा। तपाईँहरूले पनि भेट्नुभयो है। ल हेर्नुहोस् त, तबाट के के भन्ने रहेछ? तबाट तरकारी, तिनका, ती प्रयोग भएको रहेछ है। थबाट के के शब्द प्रयोग भएको रहेछ? थाल्यो, थियो, थिए। दबाट दाँत, दिनदिनै, दिक्पाल, दुख्यो।
देउराली देखेर, दबाट रहेनछ, नबाट नमान्ने नाइ नाइ निद्रा प्रयोग भएको रहेछ, होइन भाइ बहिनीहरू? अब धबाट के हुन्छ होला? धबाट चाहिँ नयाँ शब्द राख्नुहोस् न त। हस्, के हुन्छ होला? धबाट धेरै, होइन त? स्याबास। अरू के के हुन्छ त्यो चाहिँ नयाँ शब्द तपाईँहरू आफैले भर्नुहोस्। हस् भाइ बहिनीहरू, कस्तो रमाइलो छ है। आहा, तपाईँहरूले त धेरै शब्दहरू पनि खोज्नुभयो। अब हामी हाम्रो वरपरको वातावरण सफा राख्न के के गर्नुपर्छ भन्ने सन्दर्भमा कुराकानी गर्छौँ, होइन त भाइ बहिनीहरू? हो, हामीले यो त अघिल्लो पाठमा पनि पढेका थियौँ। अब अहिले फेरि हामी यसलाई लेख्छौँ है त, पढेका कुरालाई लेख्छौँ। ल भन्नुहोस् त, हाम्रो वातावरण, हाम्रो वरपरको वातावरण सफा राख्न के गर्नुपर्छ होला? एकछिन कुराकानी गरौँ त। ल तपाईँहरू भन्नुहोस् त। स्याबास। हाम्रो वरपरको वातावरण सफा राख्नलाई वरपरको जमिनलाई सफा गर्नुपर्छ, होइन, सुन्दर बनाउनुपर्छ। अनि अर्को बाटोघाटो सफा गर्नुपर्छ। अनि अर्को धेरै धुवाँ फाल्ने गाडीहरूलाई सडकमा दौडिन दिनु हुँदैन, होइन? अनि अर्को के गर्नुपर्छ? बाटोघाटोमा भएका झारहरू, होइन, तिनीहरू उखेल्नुपर्छ, सफा गर्नुपर्छ। अरू के गर्नुपर्छ नि? हो, ठिक भन्नुभयो, कल कारखानाबाट निस्कने धुवाँहरूलाई पनि नियन्त्रण गर्नुपर्छ, होइन त? यस्तै यस्तै हो, तपाईँहरूले भन्नुभएको ठिक हो। अब म तपाईँहरूले भन्नुभएको कुरालाई यहाँ देखाउँछु है त। ल अब यता हेर्नुहोस् है त, पढ्नुहोस् है म सँगसँगै। हाम्रो वरपरको वातावरण र जमिनलाई सफा राख्नुपर्छ। ल हेर्नुहोस्, वातावरण सफा राख्नलाई के गर्नुपर्ने रहेछ? हाम्रो वरपरको वातावरण र जमिनलाई सफा राख्नुपर्छ। अब के गर्नुपर्ने रहेछ? जथाभावी फोहोर फाल्नु हुँदैन, बाटोघाटो बढार्नुपर्छ। हेर्नुहोस् त, तपाईँहरू फेरि पढ्नुहोस् है, राम्रोसँग पढ्नुहोस्। अब के गर्नुपर्छ होला? सडकमा धुलो उड्न दिनु हुँदैन, प्लास्टिक पोल्नु हुँदैन। ल, प्लास्टिक पनि पोल्न नहुने कुरा रहेछ। ल हेर्नु त, प्लास्टिक पोल्दाखेरि पनि वातावरणमा फोहोर हुन्छ। अब अर्को कुरा हेर्नुहोस् त, घर र अफिसबाट निस्कने फोहोरलाई कुहिने र नकुहिने गरी छुट्याउनुपर्छ। यसरी पनि वातावरणलाई सफा राख्न सकिन्छ। अब अर्को कुरा के रहेछ? कुहिने फोहोरलाई खाडलमा हालेर मल बनाउनु पर्ने रहेछ। आहा, कति राम्रा राम्रा कुरा तपाईँहरूले भन्नुभएको कुरा त धेरै राम्रो कुराहरू आयो भाइ बहिनीहरू। अब अर्को कुरा के रहेछ हेर्नुहोस् त, पानीको मुहान क्षेत्रमा बिरुवा रोप्नुपर्छ, यसो गरेमा वातावरण सफा हुन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, ल तपाईँहरूले भन्नुभएको कुरा मिलिहाल्यो। ल अब तपाईँहरू सबैजनाले एकैचोटि पढ्नुहोस् त। ल म देखाउँछु, पढ्नुहोस्, म सँगसँगै पढ्नुहोस् है त। वातावरण सफा गर्न के गर्नुपर्ने रहेछ? हाम्रो वरपरको वातावरण र जमिनलाई सफा राख्नुपर्छ, जथाभावी फोहोर फाल्नु हुँदैन, बाटोघाटो बढार्नुपर्छ, सडकमा धुलो उड्न दिनु हुँदैन, प्लास्टिक पोल्नु हुँदैन, घर र अफिसबाट निस्कने फोहोरलाई कुहिने र नकुहिने गरी छुट्याउनुपर्छ, कुहिने फोहोरलाई खाडलमा हालेर मल बनाउनुपर्छ, पानीको मुहान क्षेत्रमा बिरुवा रोप्नुपर्छ। यसो गरेमा वातावरण सफा हुन्छ। आहा, तपाईँहरूलाई धेरै धेरै ताली। ल कति राम्रोसँग लेख्नु भएको छ। यसै गरी आफ्नो कापीमा पनि लेख्नुभयो होला, होइन त भाइ बहिनीहरू? तपाईँहरूलाई धेरै धन्यवाद। धेरै राम्रो कुरा, आज धेरै राम्रो कुराकानी भयो तपाईँहरूसँग। यो वातावरण सफा राख्नलाई के के गर्नुपर्छ भन्ने सन्दर्भमा पनि तपाईँहरूले राम्रो राम्रो कुराहरू लेख्नुभएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज तपाईँहरूले सिक्नुभएको कुरा कस्तो लाग्यो? धेरै रमाइलो लाग्यो है? हो, आज तपाईँहरूले के के सिक्नुभयो त? ल सुनाउनुहोस् त मलाई। स्याबास। वातावरण सफा राख्न गरिने कुराहरू त हामीले सिकिहाल्यौँ। शब्दलाई शुद्ध शब्द लेख्नुपर्ने कुराहरू हामीले जान्यौँ। कवितालाई लयबद्ध रूपमा वाचन गर्न हामीले जान्यौँ। कवितामा के भनेको रहेछ त्यो कुरा पनि हामीले जान्यौँ। अनि त्यसपछि साथीले भनेको सुनेर कसरी लेख्ने रहेछ त्यो कुरा पनि जान्यौँ। अनि आफूले जानेका, आफूले भोगेका सपनाका कुराहरू पनि साथीसँग छलफल गऱ्यौँ। अनि कस्ता कस्ता शब्द कुन कुन वर्णबाट कस्ता शब्द बनेका रहेछन्, पाठमा कसरी प्रयोग भएको रहेछ भन्ने कुरा पनि हामीले जान्यौँ, होइन त विद्यार्थी भाइ बहिनीहरू? तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भाइ बहिनीहरू, आज हामीले गरेका अभ्यासहरूको बारेमा यो तपाईँको कार्यपुस्तकको अन्त्यमा एउटा सिकाइ श्रृङ्खला छ। यो सिकाइ श्रृङ्खलामा मैले चिन्ह लगाए जस्तै तपाईँहरू पनि लगाउनुहोस् है। हेर्नुहोस् त, आज हामीले सिकेका पाठहरू 14 नम्बरदेखि हामीले सिकेका थियौँ। मैले यसरी चिन्ह लगाएको छु, तपाईँहरूले पनि चिन्ह लगाउनुहोस्। लगाउनु भयो? ल, त्यसो भएदेखि तपाईँहरूलाई धेरै धन्यवाद। भाइ बहिनीहरू, तपाईँहरूले सिक्नुभएको क्रियाकलापहरू कार्यपुस्तकका अभ्यासमा छन्। ती अभ्यासहरू गरेर तपाईँको आमा बुबा, दाई दिदी, नजिकको शिक्षकलाई पनि देखाउनुहोस् है। आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।